Okay, let's go.
Hello, नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केन्द्रको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको भिडियो मैले सुरु गरिसकेँ। विशेष गरी आज हामीले म कार्यालयबाट भिडियो सुरु गरिरहेको चाहिँ छु। सो आज अलिकति हाम्रो स्टेक होल्डर मिटिङ भइरहेको थियो। विभिन्न व्यक्तित्वहरूको समावेशीकरण चाहिँ थियो कार्यक्रममा। सो केही कुराहरू, कार्यक्रमका केही कुराहरू अलिकति सचेतनासँग सम्बन्धित र अलिकति कार्यक्रम के कस्तो होइन हामीले सञ्चालन गरिरहेका छौँ, कस्ता व्यक्तिहरूलाई किन भन्ने कुराहरू उल्लेखित भएको केही कार्यक्रमका कुराहरू, केही क्रियाकलापहरू चाहिँ यहाँहरूसम्म मैले पस्कने जमर्को गरिरहेको छु। I hope यहाँले मन पराइदिनुहुन्छ होला भन्ने मैले आशा लिएको पनि छु। विशेष गरी हामीले लागु औषध प्रयोगकर्ता जो सुईद्वारा लागु औषध प्रयोग गर्नुहुन्छ उहाँहरूसँग काम गरिरहेका हुन्छौँ। उहाँहरूलाई जोखिमबाट मुक्त गराउन अथवा जोखिम रहित लागु औषध सेवन गर्नको लागि चाहिँ हामी उहाँहरूलाई चाहिँ विशेष एजुकेसनहरू प्रोभाइड गरिरहेका हुन्छौँ, दिने काम गरिरहेका हुन्छौँ। सो यो विषयमा केही छलफलका विषयहरू भइरहेका थिए, ती कुराहरू पनि मैले यो कार्यक्रममा समावेश गरेको छु। I hope यहाँले मन पराएर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा लिएको पनि छु।
पिएसपी सन्तोष निरौला, बैराममा विगत 2 महिनादेखि, 2 महिना भयो भनौँ न लाग्यो, 2 महिनादेखि कार्यरत छु। धन्यवाद।
Thank you.
नमस्कार, जय नेपाल। म इन्सपेक्टर गणेश पाण्डे, जिल्ला प्रहरी कार्यालय।
सबैलाई नमस्कार, म श्री भट्ट पौडेल, म आदर्श समाज राष्ट्रिय दैनिक र नेपाल टेलिभिजनमा आबद्ध छु, पत्रकार छु।
हस्, thank you.
सबैलाई नमस्कार, म एन भारत, म स्वास्थ्य कार्यालयका।
हजुर, सम्पूर्णमा नमस्कार। म चाहिँ अखिल पाण्डे, मेरो घर यहीँ रत्नचोक, वडा नम्बर 7। म चाहिँ एससिएससी पिडब्लुआइडी मेल डिआइसीमा चाहिँ एमआइएस अफिसरको रूपमा कार्यरत छु। Thank you.
नवीन।
नमस्कार सबैजनालाई, मेरो नाम दिपेश पुन र म यस कम्युनिटी सपोर्ट ग्रुप पिडब्लुआइडी मेलमा चाहिँ इन्डिभिजुअलको रूपमा कार्यरत छु।
सबैजना नमस्ते। अनि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट यहाँलाई सबै स्वागत गर्छु। मेरो नाम चाहिँ रत्नमान हो। म चाहिँ कम्युनिटी सपोर्ट ग्रुपको प्रथम उपाध्यक्ष। मेरो घर चाहिँ
सङ्क्रमित व्यक्तिहरूको लागि हेरचाह तथा सहयोग कार्यक्रम हो। यस अन्तर्गत चाहिँ दुईवटा कार्यक्रमहरू सञ्चालित छन्। एउटा समुदायमा आधारित हेरचाह तथा सहयोग कार्यक्रम हो र अर्को चाहिँ सामुदायिक हेरचाह केन्द्र हो। र अर्को विपद व्यवस्थापन छ। यो चाहिँ ज्येष्ठ नागरिकहरूलाई केन्द्रित गरेर यो विपद व्यवस्थापन पूर्व तयारी कार्यक्रम छ। र यो कार्यक्रमहरूमा चाहिँ परिजनहरूको लागि हामीलाई आर्थिक र प्राविधिक सहयोग गर्ने चाहिँ एउटा सेभ the children हो र अर्को चाहिँ हेल्प the children छ। यसमा जानु पूर्व म अलिकति यहाँलाई ग्लोबल फन्डको विषयमा जानकारी चाहिँ गराउन चाहन्छु। यो ग्लोबल फन्ड भनेको चाहिँ विश्वव्यापी रूपमा चाहिँ फन्डहरू, थोरै रकमहरू सङ्कलन गरेर एउटै बास्केटमा राखेर विभिन्न राष्ट्रहरूमा वितरण गर्ने विश्वव्यापी त्यसो संस्था। यसको चाहिँ प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डको जेनेभामा छ, तर यसको आफ्नो त्यो आउटलेटहरू विभिन्न राष्ट्रहरूमा छ। उनीहरूले चाहिँ विभिन्न स्रोतहरूबाट चाहिँ फन्डहरू सङ्कलन गर्छन् र अनि विभिन्न राष्ट्रहरूमा चाहिँ वितरण गर्छन्। विशेष गरी तिनवटा रोगहरूलाई उन्मूलन गर्नको लागि चाहिँ ग्लोबल फन्डले चाहिँ सहयोग गर्छ। एउटा टिबी, अर्को मलेरिया र अर्को चाहिँ एचआइभी। यो तिनवटा रोगहरूको विरुद्धमा लड्नको लागि चाहिँ ग्लोबल फन्डले चाहिँ नेपाल जस्तै अन्य मुलुकहरूलाई चाहिँ सहयोग गर्छ। अब कस्तो मुलुकहरूलाई सहयोग गर्छ भन्दाखेरि त्यो देश जहाँ टिबी, मलेरिया, एचआइभीको चाहिँ अधिकतम बर्डन हुन्छ गरिबी, र दोस्रो भनेको चाहिँ विकास हुने, अलिकति आर्थिक स्रोतले धान्न नसक्ने त्यस्तो राष्ट्रहरूलाई चाहिँ ग्लोबल फन्डले चाहिँ सहयोग गर्छ। विशेष गरी टिबी, मलेरिया, एचआइभी रोकथामको लागि उन्मूलनको लागि चाहिँ सहयोग गर्छ। अब यो फन्ड चाहिँ ग्लोबल फन्डले सिधै कुनै गैर सरकारी संस्था अथवा कुनै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा दिँदैन। यो चाहिँ प्रत्येक 5-5 वर्षको अन्तरालमा चाहिँ ग्लोबल फन्डले प्रस्तावना माग्दछ। त्यो प्रस्तावना चाहिँ राष्ट्रले बुझाउने हो। कुनै इन्डिभिजुअल एनजिओ आइएनजिओले चाहिँ त्यो प्रपोजल बिड गर्दैन कि राष्ट्रगत रूपमा चाहिँ राष्ट्रहरूले चाहिँ त्यो ग्लोबल फन्डलाई बुझाउँछ आफ्नो प्रपोजल र ग्लोबल फन्डले चाहिँ आफ्नो क्राइटेरिया मिट गरेको राष्ट्रहरूलाई चाहिँ ग्लोबल फन्ड चाहिँ सर्टेन समय अवधिको लागि चाहिँ अग्रित गरेर चाहिँ त्यो फन्ड दिने हो। यसरी यो कार्यक्रम चाहिँ अब राष्ट्रिय कार्यक्रम हो। राष्ट्रिय कार्यक्रम अहिले नेपालमा पनि ग्लोबल फन्डको सहयोगमा चाहिँ जसरी अहिले हामी एचआइभीको हकमा काम गरिरहेछौँ, त्यसरी नै टिबी र मलेरियाको हकमा चाहिँ कार्यरत नेपाल अधिराज्यभर यस ग्लोबल फन्डको सहयोगमा चाहिँ कार्यक्रम गरिरहेको छ। यस पछाडि अलिकति लागु औषधको सन्दर्भ छ। यहाँहरूलाई थाहा भएको 1970को दशकमा हिपिजहरूको जुन प्रभाव पर्न गयो नेपालमा, त्यस पछाडि चाहिँ नेपालमा लागु औषधको चलन चल्तीमा चाहिँ वृद्धि हुन गएको भन्ने अनुमान छ र सबैले यो मान्ने गरेको यो नै हो। सुरुवातमा मुखबाट सेवन गर्थे गाँजा, गाँजादेखि गाँजा सेवन गर्दै गर्दा अहिले आएर देखिएको भने सुईबाट लागु औषध प्रयोग गर्ने भने लागु औषध प्रयोग गर्ने बानीमा अथवा चाहिँ त्यो प्याटर्नमा पनि चेन्जेस चाहिँ देख्छौँ हामी। सुरुमा गाँजा, मदिरा, औषधिजन्य कति हुँदा हुँदै अहिले आएर चाहिँ सुईबाट लागु औषध प्रयोग गर्ने बानीमा चाहिँ परिवर्तन हुँदै गएको चाहिँ हामी देख्छौँ। अब केन्द्रीय तथ्याङ्कले पनि 2063को के भन्छ, 46,309जना लागु पदार्थ प्रयोगकर्ताहरू रहेको मान्छ भने त्यसै गरी 69को सर्वेक्षण अनुसार अनुमानित 91,534जना लागु पदार्थ प्रयोगकर्ताहरू रहेको अनुमान छ। यसरी तपाईँको चाहिँ यो 63 र 69को तथ्याङ्कलाई हामीले कम्पेयर गर्ने हो भने ठ्याक्कै 100%ले लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्यामा वृद्धि भएको देखिन्छ, जुन चाहिँ एकदम विडम्बना हो। र त्यही डेटालाई चाहिँ हामीले एनुअली कम्पेयर गर्ने हो भने 11.2%ले वृद्धि भएको देखिन्छ। भनेको प्रत्येक वर्ष 11.2%ले लागु औषध प्रयोगकर्ताको सङ्ख्या वृद्धि हुँदै आउने भनेको यो चाहिँ राम्रो सङ्केत होइन। अझ अहिले पछिल्लो समय यहाँहरूलाई जानकारी हुनुपर्छ, पक्कै पनि प्रहरी निकायको कर्मीजीहरूलाई जानकारी होला। पोखरा लगायत नेपालको प्रमुख सहरहरूमा अहिले आएर साइकोसिस ड्रगहरूको चलन चल्ती र प्रयोगमा चाहिँ वृद्धि हुन गइरहेको अथवा वृद्धि भइरहेको भन्ने चाहिँ अहिले सुन्नुमा आउँछ। अनि यो चाहिँ झन् भयावह रूप लिन्छ यसले भोलिको दिनमा चाहिँ। अहिले पनि यो चाहिँ एक हिसाबमा नेपाल सरकारले नार्कोटिक्स उसमा के भन्छ वर्गीकरण गरे तापनि यो खासै यिनीहरू चाहिँ हार्ड ड्रगहरू चाहिँ होइन। यिनीहरू चाहिँ खासमा चाहिँ औषधिजन्य पदार्थहरू हुन् जो नियन्त्रित कन्ट्रोल ड्रग्सहरू हो। तर अहिले जुन पछिल्लो समय चाहिँ पोखरामा तपाईँको एलएसडी, आइएसडी, ऱ्यान्ट केटिपी भन्ने यो औषधिहरू चाहिँ लागु औषधहरू भोलिको दिनमा बढ्दै गयो भने चाहिँ यसले विकराल रूप लिनेछ। यसको विदेशतिर बाहिरतिरको इम्प्याक्ट हेऱ्यो भने मोर्टालिटी रेट चाहिँ एकदमै बढ्दो छ। मोर्टालिटी रेट भनेको चाहिँ मृत्युदर, यो एकदमै डरलाग्दो हुनसक्छ। किन भन्दा त्यो प्रकारको लागु औषध प्रयोग गर्ने साथीहरूमा चाहिँ कस्तो खालको त्यो मानसिक समस्या लिएर आउँदो रहेछ भने दुई प्रकारको, एउटा चाहिँ दुर्घटनामा मृत्यु हुने एक्सिडेन्टली, त्यो लागु पदार्थ सेवन गरिसकेपछि भ्रमित बनाउने त्यो व्यक्तिलाई, अनि त्यो भ्रमित भएको अवस्थामा उसले त्यो खाल्टो ठुलो खाडललाई पनि उसले सम्म देख्ने अनि त्यो दुर्घटनामा परेर चाहिँ उसको मृत्यु हुने एउटा। अर्को चाहिँ उसको त्यस्तो क्रोनिक उसलाई मेन्टली डिसअर्डर गर्ने र त्यो के भन्छ त्यो सुसाइड कमिट गर्न उसलाई एकदम उत्प्रेरित गर्ने र अनि त्यस क्रममा चाहिँ त्यो व्यक्तिले चाहिँ आत्महत्या गर्ने। यसरी यो दुईवटा कारणले चाहिँ विदेशतिर चाहिँ यो साइकोसिस ड्रगहरूको अधिकतम प्रयोगले चाहिँ मृत्युदर बढेको देखिन्छ। अब यो समस्या भोलि नेपाल पनि नदेखेला भन्न चाहिँ सकिँदैन। यो चाहिँ नेपालको लागि अर्को एकदमै ठुलो चुनौती हुनेवाला छ भोलिको दिनमा। बेलैमा यसको चाहिँ रोकथामको उपायहरू लगाइएन भने भोलिको दिन नेपालमा चाहिँ एकदमै ठुलो समस्या लिएर आउनेवाला चाहिँ छ। र लागु औषध प्रयोगकर्ताहरूको हकमा चाहिँ 57% सुईबाट लागु औषध प्रयोग गर्ने साथीहरू छन् भनेर यो तथ्याङ्कले भन्छ भने 43% चाहिँ मुखबाट लागु औषध ओरली सेवन गर्ने भन्ने छ। अब यसरी 57% सुईबाट लागु औषध प्रयोग गर्ने साथीहरू छन् भने यो आफैमा फेरि अर्को डरलाग्दो तथ्याङ्क हो। किनभने सुईबाट प्रयोग गर्ने भन्ने बित्तिकै त्यो आफैमा असुरक्षित व्यवहार हो। मुखको तुलनामा चाहिँ सुईबाट इन्जेक्ट गर्ने भनेको चाहिँ त्यो आफैमा एकदमै असुरक्षित व्यवहार हो। अब यो पनि खासै यो लागु औषधको प्रकारमा अघि मैले भनेको यहाँलाई भ्रमित बनाउने प्रकारको औषधिहरू यो जुन अहिले नेपालमा चाहिँ फस्टाउँदै गइरहेको अवस्था छ, यसले भोलि एकदमै डरलाग्ने अवस्था चाहिँ लिएर आउनेवाला छ। यो एक्सिटिस, एलएसडी, त्यो गाँजा पनि पर्दो रहेछ त्यही प्रकारमा चाहिँ। यस्तो खालको भ्रमित बनाउने प्रकारको लागु औषधहरू चाहिँ बेलैमा रोकथाम गर्ने चाहिँ आजको आवश्यकता फेरि अर्को पनि भएको छ। अब अलिकति अहिले लागु औषधको हकमा यहाँहरूलाई जानकारी भएको कुरा हो।
तिनवटा पक्षहरूमा चाहिँ काम भइरहेको अवस्था छ। एउटा आपूर्ति न्यूनीकरण, अर्को माग न्यूनीकरण र अर्को क्षति न्यूनीकरण हो। यो आपूर्ति न्यूनीकरण र माग न्यूनीकरण लगभग नेपाल सरकारले चाहिँ औन गरेको कुरा हो। र यो क्षति न्यूनीकरण चाहिँ विभिन्न एनजिओ आइएनजिओहरूले चाहिँ नेपाल सरकारको अनुमतिमा चाहिँ यो कार्यक्रम गरिरहेको अवस्था चाहिँ छ। अब यो क्षति आपूर्ति र माग न्यूनीकरण चाहिँ नेपाल सरकारले बेला बखत चाहिँ भारी मात्रामा लागु औषध बरामद गर्ने, पक्राउ गर्ने, बोर्डरहरू सिल गर्ने, सर्च अपरेसनहरू एकदम सक्रिय राख्ने, विभिन्न पोलिसीहरू रिभाइज गरिरहने, यस प्रकारको काम चाहिँ नेपाल सरकारले गरिरहेको छ भने अब यो क्षति न्यूनीकरण अन्तर्गत रहेर हामी चाहिँ ठ्याक्कै भुक्तभोगीहरूलाई भनेको जुन चाहिँ लागु औषधबाट प्रभावित छ ठ्याक्कै उनीहरूको लागि काम गर्ने यो चाहिँ क्षति न्यूनीकरण जुन बडो एकदमै जटिल काम। एक त सेवाग्राहीहरू आफैमा जटिल, अनि त्यसमा पनि फेरि हामीले कम्युनिटीलाई चाहिँ रिझाएर काम गर्नु फेरि अर्को जटिल। यो क्षति न्यूनीकरण आफैमा एकदम जटिल कार्यक्रम हो, जटिल पद्धति पनि हो, एकदमै गाह्रो छ। र अर्को चाहिँ के छ भने अलिकति हाम्रो सन्दर्भ लागु पदार्थ प्रयोगकर्तालाई हेर्ने दृष्टिकोण चाहिँ अब डब्लुएचओले चाहिँ ड्रग युजर्सहरूलाई चाहिँ उनीहरू क्रिमिनल होइनन्, अपराधी होइनन्, उनीहरू चाहिँ रोगी हुन् भनेर चाहिँ त्यसरी डेफिनेसन गरेको अवस्था छ र विश्वले यसलाई चाहिँ स्वीकारेको अवस्था छ। तर लिगली चाहिँ के छ भने लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ फेरि हामी क्रिमिनल अपराधीको संज्ञा पनि दिन्छ नेपालको हकमा। यहीँनिर बाजिन्छ अलिकति। अब विश्व स्वास्थ्य सङ्गठनको सदस्य राष्ट्र चाहिँ नेपाल पनि हो, नेपालको हस्ताक्षर पनि छ। त्यसकारण विशुद्ध सेवनकर्ताहरूलाई चाहिँ अपराधी होइन, उनीहरूलाई मानसिक रोगीको रूपमा चाहिँ हामीले उपचार गरिनुपर्छ, त्यसकारण उनीहरूलाई दण्ड सजाय होइन सहयोग गरिनुपर्छ भन्ने छ, जुन नेपाल पनि एउटा सदस्य राष्ट्र हो। फेरि यतातिर हाम्रो कानुन चाहिँ के छ भने लागु औषध प्रयोगकर्ताहरू विशुद्ध अपराधी हो, फौजदारी मुद्दा लाग्छ। अब यो बिचमा रहेर हामीलाई चाहिँ सेवा प्रवाह गर्नु एकदमै जटिल, गाह्रो। यो लिगालिटी एप्रोच र अनि यो पब्लिक हेल्थ एप्रोचबाट चाहिँ बिचमा रहेर हामीलाई सर्भिस डेलिभर गर्नु एकदमै अप्ठ्यारो। अर्को फेरि सामाजिक दृष्टिकोणबाट गतिछाडकको पनि संज्ञा दिइन्छ। अब यहाँहरूलाई थाहा नै छ, लागु औषध प्रयोगकर्ताहरूलाई समाजले हेला गर्छन्, अपहेलना गर्छन्, सहयोग चाहिँ गर्दैन। अहिले आएर विश्वका यस विषयका विशेषज्ञहरूद्वारा लागु औषध एक सामाजिक सम्बन्धसँग पनि जोडिएको सवाल हो भनेर चाहिँ भन्छ। अलिकति यो लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ समाजबाट एक्लाएर अथवा छुट्टै राखेर चाहिँ हुँदैन। अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि मोटरसाइकल चलाउनु आफैमा चाहिँ जोखिम नै हो नि। भनेको चाहिँ कुनै बेला दुर्घटना हुनसक्छ भन्ने मनस्थिति पहिल्यै थाहा छ कि सवारी चलाउँदै गर्दा कुनै बेला दुर्घटना हुनसक्छ भन्ने चाहिँ हामीलाई पहिले नै थाहा हुन्छ। प्रयोगकर्ताहरूलाई कस्तो खालको सहयोग गर्ने, कस्तो खालको कार्यक्रमहरू तयार गर्ने भन्दा सुविधा र लागु औषध प्रयोगकर्ताहरूलाई नयाँ सिरिन्ज दिने हो हामीले र उनीहरूले प्रयोग गरेको सिरिन्ज फिर्ता दिने हो। यो बाहेक अर्को व्यावहारिक पद्धति के हुनसक्छ? हुन सक्दैन। सुविधा र लागु औषध प्रयोगकर्ताहरूलाई न हस्पिटल राखेर हुन्छ, न मन्दिरमा लगेर उनीहरूको नाममा चाहिँ भाकल दिएर हुन्छ, या न अन्य अन्य के गरेर हुन्छ। होइन, सुविधा र लागु औषध प्रयोगकर्ताहरूका लागि एउटा व्यावहारिक पद्धति भनेको नयाँ सिरिन्ज, सफा सिरिन्ज दिने र उनीहरूले प्रयोग गरेको सिरिन्ज फिर्ता दिने एउटा। अर्को भनेको उनीहरूको व्यवहार परिवर्तनको लागि हामीले के अरे प्रदान गर्ने सूचना र शिक्षा हो, जसलाई बिहेभियर चेन्ज एन्ड कम्युनिकेसन भन्छौँ। हामीले सिरिन्ज मात्रै दिँदैनौँ, उनीहरूलाई सफा सुई मात्रै दिँदैनौँ कि उनीहरूलाई प्रत्येक दिन भेट गरेर उनीहरूको व्यवहार परिवर्तनको लागि हामी सूचना र शिक्षा दिन दिन्छौँ, जुन पाटो चाहिँ समुदायबाट देखिँदैन। समुदायले देख्छ सिधा सिरिन्ज दिएन होइन। अब कुना काप्चामा बढाउँछन् सेवार्थीले, हाम्रो कर्मचारीहरू 10 जना आइरहेको साथीहरू हुन्छ, यस्तो के अरे दैनिक रूपमा चाहिँ फिल्ड बेसमा चाहिँ मोबिलाइज हुने। अब उहाँहरूलाई फोन आउँछ, ल फलानु ठाउँमा आउनुहोस् भन्छ। फलानु ठाउँ कस्तो हुन्छ? एकान्त, जङ्गल, झाडी अथवा चाहिँ कोठा होइन, कुनै अहिले आएर रेस्टुरेन्टहरू त्यस्तोहरू हुन्छ। अनि त्यहाँ गएर चाहिँ हाम्रो साथीहरूले सिरिन्ज दिँदाखेरि चाहिँ सिरिन्ज दिएको देख्छन्, तर अन्य गतिविधि अन्य सेवा दिएको चाहिँ देख्दैन। अनि सँगसँगै अर्को भनेको चाहिँ कन्डम हो। हाम्रो साथीहरूले कन्डमको सधैँ र अनि सही ढङ्गले प्रयोग गर्ने विधिबारे चाहिँ शिक्षा दिन्छन्, किनभने नेपालमा एचआइभी सर्ने प्रमुख कारण भनेको असुरक्षित यौन सम्पर्क हो। असुरक्षित यौन सम्पर्कको कारण चाहिँ नेपालमा अधिक सङ्ख्यामा चाहिँ एचआइभीको सङ्क्रमण भएको देखिन्छ। र अर्को भनेको एचआइभी परीक्षण। साथीहरूले त्यहाँ अघि भर्खरै हाम्रो सरले पनि हेर्नुभयो, अहिले चाहिँ एचआइभी परीक्षण गरिएको। अब त्यो एचआइभी परीक्षण चाहिँ कस्तो भन्दा अलिक समुदायमा गर्ने भन्छ। समुदायमा गर्दै गर्दाखेरि चाहिँ अलिक त्यो फेभरेबल इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुँदैन। जस्तो टेस्ट किटहरू बोकेर जाँदाखेरि चाहिँ त्यो टेस्ट किटको चाहिँ टेम्परेचरहरू मेन्टेन, त्यसको क्वालिटीमा अलिकति प्रश्न चिन्ह आउने। अर्को चाहिँ अलि राम्रो इन्भाइरोमेन्ट के भन्छ त्यो स्पट पनि फेला नपर्ने होइन। अब कहाँ गर्ने त उसको ब्लड कुन ठाउँमा चाहिँ विथड्र गर्ने भन्ने त्यो स्पट पनि निर्धारण गर्न गाह्रो हुने, कोलाहल धेरै हुने, डिस्टर्बेन्सेसहरू धेरै हुने, यस्तो खालको चुनौतीहरू छ। यस्तो चुनौती बावजुद पनि साथीहरूले चाहिँ यस्तो प्रकारका सेवाहरू दिइरहेर चाहिँ बाहिर हामीलाई देखाउन गाह्रो भएको अवस्था छ। मात्र खालि देख्छन् सिरिन्ज वितरण गर्ने। त्यसले गर्दा पनि जनमानसमा चाहिँ यो सिरिन्ज साटासाट कार्यक्रमप्रति अलिक बुझाइ चाहिँ अलिक भ्रमित प्रकारको चाहिँ रहेको छ। अब क्षति न्यूनीकरणको उद्देश्य भनेको चाहिँ सम्भावित जोखिमलाई न्यूनीकरण गरेर अपेक्षित क्षतिलाई न्यूनीकरण गर्ने। मैले अघि नै भने, हामी मोटरसाइकल चलाउने व्यक्तिहरू चाहिँ कुनै पनि बेला दुर्घटनामा पर्न सक्छौँ भन्ने हामीलाई अलिअलि थाहा छ, त्यसकारण हामी हेलमेट लगाउँछौँ। र अर्को एचआइभी तथा रक्तजन्य सङ्क्रमणहरूलाई रोकथाम तथा न्यूनीकरण गर्ने हो। रगतदेखि रगतबाट सर्ने जति पनि सङ्क्रमणहरू छ, जस्तो मूलभूत रूपमा एचआइभी हो, अनि सँगसँगै अहिले आएर पछिल्लो समयमा देखिएको चाहिँ हेपाटाइटिस सी सङ्क्रमण हो। यो दुईवटा सरुवा सङ्क्रमणहरूलाई चाहिँ रोकथाम गर्ने अर्को प्रमुख लक्ष्य रहेको छ भने अर्को सुरक्षित व्यवहारको प्रवर्धन गर्ने पनि हो। यो सुरक्षित व्यवहारको प्रवर्धन गर्ने भन्नाले हामी के बुझ्छौँ भन्दा सबैभन्दा पहिला यदि उसले एउटै सिरिन्ज आफू लगायत अन्य साथीहरूले चाहिँ साझा रूपमा चाहिँ प्रयोग गर्छन् भने त्यो नगर भन्ने, त्यसो नगर भन्ने एक नम्बरमा चाहिँ। त्यसो गर्दाखेरि रगतजन्य सङ्क्रमण एकबाट अर्कोमा सर्न सक्छ है भन्ने सूचना हाम्रो हुन्छ। अर्को चाहिँ तपाईँहरूले प्रयोग गरेको सिरिन्ज यत्रतत्र कहीँ कतै नफाल्नु है, हामीलाई फिर्ता गर्नु अथवा एक ठाउँमा सुरक्षित ढङ्गले राख्नुहोस् भन्ने, किनभने त्यो प्रयोग गरेको सिरिन्ज यत्रतत्र समुदायमा छरिएर बसेर फेरि त्यसले अर्को हादर निम्त्याउन सक्छ। तेस्रो भनेको चाहिँ यदि यौन व्यवहारमा संलग्न हुनुहुन्छ भने कन्डमको सधैँ अनि सही ढङ्गले प्रयोग गर्नुहोस् है भन्ने। र अर्को सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ यदि कसैले चाहिँ सुईबाट लागु औषध प्रयोग गर्छ भने ऊ जोखिममा परिसक्यो, त्यसकारण तपाईँले आवधिक रूपमा तपाईँको एचआइभी परीक्षण चाहिँ गर्नुहोस् है, तपाईँले आफ्नो एचआइभीको अवस्थाबारे थाहा पाउनुपर्छ समयमा भन्ने छ। र त्यसको लागि उहाँलाई एचआइभी परीक्षणको लागि हामीले उपयोगी गर्ने हो। मूलभूत रूपमा सुरक्षित व्यवहारको प्रवर्धन गर्ने भनेको यो हो। र सँगसँगै अहिले आएर जोडेको के छ भने डाक्टर साहबले भन्नुहुन्छ, हाम्रो जोड केमा हुन्छ भने सधैँभरि हाम्रो सेवार्थी भएर नबस्नु भनेको सधैँभरि हामीबाट नयाँ र सफा सिरिन्ज नलाउनुहोस्। तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्छ भने मुखबाट सुरक्षित ढङ्गले चाहिँ औषधि सेवन गर्ने विधि पनि छ, मौखिक प्रतिस्थापन उपचार विधि, त्यतातिर पनि तपाईँहरू जानुहोस् है भन्ने चाहिँ हाम्रो सूचना हुन्छ। र अर्को भनेको चाहिँ त्यसभन्दा पनि माथि गएर चाहिँ तपाईँहरू यदि आफ्नो व्यवहार परिवर्तनको लागि चाहिँ कुनै लागु औषध पुनर्स्थापना केन्द्रमा जाने इच्छा छ भने त्यतातिर पनि तपाईँहरू विचार गर्न सक्नुहुन्छ भन्ने हुन्छ। त्यसकारण एउटा लागु औषध प्रयोगकर्ताहरूलाई विकल्पहरू हुनुपर्छ, जस्तै यो क्षति न्यूनीकरणको कार्यक्रमहरू, अर्को चाहिँ तपाईँको मौखिक प्रतिस्थापन उपचार विधिको विकल्प, र अर्को चाहिँ यो तपाईँको लागु औषध पुनर्स्थापना केन्द्र। यो विकल्पहरू चाहिँ सधैँ हामीले हाम्रो सेवार्थीहरूलाई चाहिँ जानकारी गराइरहेको हुन्छ, भटकाइरहेको हुन्छ। र जुन बेला उहाँहरू मानसिक रूपमा तयार हुनुहुन्छ त्यति नै बेला फेरि हामी उहाँहरूलाई चाहिँ यो मौखिक प्रतिस्थापन उपचार विधिमा चाहिँ पुर्याउने अथवा चाहिँ कुनै लागु औषध अथवा मदिरा पुनर्स्थापन केन्द्रमा चाहिँ प्रेषण गर्ने काम चाहिँ हामी गर्छौँ। यसरी समग्रमा सुरक्षित व्यवहार भन्नाले यो क्षति न्यूनीकरण अन्तर्गत यसरी बुझाइन्छ। र अर्को व्यवहार परिवर्तनद्वारा सामान्य जीवनयापन उपयोगी गर्ने हो। यो भनेको उनीहरू फेरि सामान्य जीवन कुनै पनि प्रकारको नसाजन्य पदार्थ सेवन नगरिकन सामान्य जीवन बिताउन चाहिँ हामी उपयोगी गर्छौँ। यो चाहिँ हामीले हाम्रो कार्यक्रमभन्दा बाहिर रहेर चाहिँ हाम्रो सेवार्थीहरूलाई सहयोग गर्छौँ। यसको लागि चाहिँ यो व्यवहार यो सामान्य जीवन यापन गर्ने भन्ने चाहिँ छैन। एउटा क्लियर कुरा चाहिँ सन्देश के हो भन्दा क्षति न्यूनीकरण कार्यक्रमले चाहिँ कुनै पनि लागु औषध प्रयोगकर्ताहरूलाई लागु औषधको बानीबाट छुटाऊ भनेर भन्दैन, त्यो निर्देशन हामीलाई होइन। हामीले पाएको जिम्मा भनेको चाहिँ लागु औषध प्रयोगकर्ता हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्न भन्ने हो। तर पनि अधिकांश हामी यहाँ चाहिँ कर्मचारीहरू भुक्तभोगी हिजो लागु औषध प्रयोगकर्ता गरेका साथीहरू हुनुहुन्छ। त्यो पीडा, त्यो भावना हामीसँग हुन्छ। त्यसकारण हामीले हाम्रो कार्यक्रमभन्दा बाहिर रहेर पनि उहाँहरूलाई चाहिँ सेवा गर्छौँ। सुध्रिनुपर्छ है, लागु औषधबाट बाहिर आउनुपर्छ। त्यो चाहिँ यो परियोजनामा छैन, त्यस्तो खालको सहयोग, त्यस्तो खालको गतिविधिहरू, त्यो चाहिँ हामी हाम्रो परियोजनाभन्दा बाहिर रहेर चाहिँ सेवा गर्छौँ साथीहरूलाई। छ, एचआइभी निदान तथा परामर्श कार्यक्रम छ, अर्को व्यवहार परिवर्तनको लागि सञ्चार छ, अर्को कन्डोम प्रवर्धन छ। यो सुपरिवेक्षित इन्जेक्टिङ सेवा भन्ने चाहिँ नेपालमा छैन। यो सुपरिवेक्षित इन्जेक्टिङ सेवा भन्ने चाहिँ विदेशतिर चाहिँ त्यहाँको गभर्मेन्टहरूले के पनि गरिसक्यो भन्दा एउटा जहाँ आएर चाहिँ लागु औषध प्रयोगकर्ताहरू निर्बाध रूपमा आएर चाहिँ लागु औषधसँग जोडिएको गतिविधि गर्न सक्छन्, त्यहाँ कुनै पनि प्रकारको हस्तक्षेप हुँदैन उनीहरूको लागि। र त्यो स्पटमा चाहिँ इभन तपाईँको त्यो सेवार्थीहरूको अनुमति लिएर मात्रै हामी यस्तो सेवा प्रदायक निकाय व्यक्तिहरू चाहिँ जान पाइने त्यस्तो खालको छ विदेशतिर चाहिँ। यो किन बाहिरतिर त्यसो गरियो भन्दा उनीहरूको प्रभाव बाहिर कम्युनिटीमा नपरोस् भनेर। किनभने लागु औषध हाम्रो भोगाइ चाहिँ के रह्यो भन्दा हामीले पनि लागु औषध सेवन गर्न सिकेको आफ्नो बाबाबाट हेरेर त्यो प्रेसर, त्यो प्रभाव, इन्फ्लुएन्स त्यस्तो पो पर्दो रहेछ। त्यसकारण त्यो इन्फ्लुएन्सहरूलाई चाहिँ रिड्युस गर्नको लागि त्यताको गभर्मेन्टहरूले चाहिँ उनीहरूको लागि एउटा छुट्टै सुपरभाइज इन्जेक्टिङ स्पटहरू तोकिदिनु, जहाँ उनीहरूले गएर निर्बाध रूपमा चाहिँ लागु औषध जन्य पदार्थहरू सेवन गर्न सक्छन्, त्यहाँ समय बिताउन सक्छन्, त्यहाँ कुनै पनि प्रकारको उहाँहरूलाई चाहिँ हस्तक्षेप हुँदैन। तर नेपालको हकमा चाहिँ यो छैन। भोलिको दिनमा यो आवश्यकता हुनसक्छ र अहिले यो विषयमा केन्द्रमा चाहिँ छलफल हुँदैछ होइन, सुपरभाइज इन्जेक्टिङ स्पटको हकमा चाहिँ। अब त्यसो भए क्षति न्यूनीकरण किन भन्ने चाहिँ मूल प्रश्न हो, जिज्ञासा हुनुपर्छ यो चाहिँ। र यही कुरा हामीले चाहिँ बारम्बार हाम्रो के चाहिँ बुझाउने प्रयत्न हुन्छ यो चाहिँ। नेपाल सरकारको 2021-2025 पञ्चवर्षीय राष्ट्रिय एचआइभी रणनीतिक योजना दस्तावेजमा उल्लेखित एचआइभीका नयाँ सङ्क्रमणलाई शून्यमा झार्न तथा 95 95 95 लक्ष्य हासिल गर्नका योगदान पुर्याउन। यो चाहिँ एकदमै यो कुरा चाहिँ हामीले यो तपाईँको यो माइक्रो लेभलमा चाहिँ पुऱ्याउन हामी सकिरहेको छौँ, यो चाहिँ पुऱ्याउनु पर्ने छ। नेपाल सरकारको जुन यो पञ्चवर्षीय राष्ट्रिय एचआइभी रणनीतिक योजना छ, त्यो योजनाले के भन्छ भने आउने अब 2030को अन्त्यसम्ममा एचआइभीको नयाँ सङ्क्रमणका सङ्ख्यामध्ये 95%लाई भेट गरी एचआइभी परीक्षणको लागि सिफारिस गर्ने भनेको छ। भनेको नेपालमा जति पनि एस्टिमेटेड अथवा चाहिँ एस्टिमेटेड नै हो, हैरानी बिना चाहिँ उनीहरू अहिले बाँच्न सकेको छैन। त्यो कारण चाहिँ एउटै हो, एआरटी जुन नेपाल सरकारले अन गरेर नेपाल सरकारले हस्पिटलहरूमा चाहिँ निःशुल्क रूपमा वितरण गर्छ। यो एआरटी एउटा मात्रै होइन, यो एआरटी भनेको थेरापी हो, एन्टिरेट्रोभाइरल थेरापी। यो थेरापीसँग विभिन्न अरू पद्धतिहरू पनि जोडिएको हुन्छ। त्यो पद्धतिहरू काउन्सिलिङ हो, टेस्टिङ हो, उनीहरूको रिटेन्सन हो, उनीहरूको चाहिँ फलोअप हो, उनीहरूको ट्रेसिङ हो र उनीहरूको रुटिन अर्को चाहिँ टेस्टिङ पनि हो। यो सबै कुराहरू नेपाल सरकारले चाहिँ अहिले अन गरेर निःशुल्क रूपमा चाहिँ वितरण गरेको छ, जसले गर्दा अहिले एचआइभी सङ्क्रमित व्यक्तिहरूमा चाहिँ कुनै पनि प्रकारको चाहिँ तनाव छैन। उनीहरूको जीवनस्तरको जुन क्वालिटी छ, गुणस्तर, त्यसमा चाहिँ एकदम वृद्धि भएको छ। र नेपाल चाहिँ अहिले ग्लोबली यो एचआइभी सङ्क्रमितहरूको चाहिँ यो स्वास्थ्यको चाहिँ क्वालिटी के भन्छ इन्क्रिज गर्नुमा चाहिँ ग्लोबली रिकगनाइज पनि छ। नेपाललाई विश्वले चाहिँ चिनेको अवस्था पनि छ। त्यसकारण नेपाललाई चाहिँ ग्लोबली के पनि भन्दो रहेछ, Nepal is champion in campaign भन्दो रहेछ। यस्तो खालको अभियानहरूमा चाहिँ नेपाल चाहिँ च्याम्पियन छ भनेर भन्दो रहेछ। र हाम्रो तेस्रो 95ले के हुन्छ भने एआरटी स्वास्थ्य सेवामा पहुँच पुर्याएका मध्ये 95%लाई उपचारमा स्थिर राखी एचआइभीको विषाणु सङ्ख्यालाई नगण्यमा ल्याउने भन्दैछ। यो अलिक टेक्निकल कुरा हो। टेक्निकल कुरा भए पनि के हो भन्दा अहिले नेपाल सरकारको अर्को एकदमै एम्बिसियस टार्गेट के छ भन्दा जति पनि एचआइभी सङ्क्रमित व्यक्तिहरू जसले चाहिँ नियमित रूपमा एआरटी औषधि सेवन गर्छन् उनीहरूको रगत भनेको 1 ml पर कपिजमा चाहिँ तपाईँको 100भन्दा मुनि त्यो एचआइभीको भाइरस चाहिँ हुनेछ भन्ने चाहिँ लक्ष्य छ। यो भनेको अलिक टेक्निकल कुरा हो, तथापि यो चाहिँ के हो भन्दा यदि त्यसो भयो भने त्यो व्यक्तिबाट चाहिँ अर्को व्यक्तिमा असुरक्षित यौन सम्पर्कको माध्यमबाट एचआइभीको विषाणु सर्दैन। त्यसकारण अहिले मेडिकल साइन्सले U is equal to U भन्छ, अनडिटेक्टेबल is equal to untransmittable भनेको नगन्ने बराबर नसर्ने भन्ने खोजेको।
यसरी यो क्षति न्यूनीकरण कार्यक्रमको चाहिँ आवश्यकता देखिन्छ। र अर्को अब त्यसो भए पनि सुइदर लागु औषध प्रयोगकर्ता नै किन? ठिक छ, क्षति न्यूनीकरण नेपाल सरकारको एचआईभी पञ्चवर्षीय दस्तावेजमा उल्लेख छ। त्यसो हो भने त्यसै मध्येमा सुइदर लागु औषध प्रयोगकर्ता किन भन्ने छ, यहाँलाई जानकारी गरौँ। त्यसै दस्तावेजमा अर्को के महत्त्वपूर्ण उल्लेख गरिएको छ भन्दा नेपालमा चारवटा वर्गहरू एचआईभीको उच्च जोखिममा छन् भनेर नेपाल सरकारले वर्गीकरण गरेको छ। त्यसमा चाहिँ पहिलो एक नम्बरमा आउने कामदार प्रवासी तथा उनीहरूको परिवारहरू भनेको नेपालमा अझै पनि यति धेरै सङ्ख्यामा चाहिँ जनसङ्ख्या छन् जुन कामदारको लागि भारततिर जाने, विशेष गरी यो भारततिर जाने भन्दा चाहिँ केन्द्रित गरिएको हो। अन्य मुलुकहरूतिर अन्य युरोपतिर जाने भन्दा पनि भारततिर जाने, भारततिर यो रोजगारको लागि जानेहरूमा चाहिँ केन्द्रित गरिएको। त्यस्ता कामदार प्रवासी र उनीहरूको परिवारहरू भनेको यो वर्गहरूमा चाहिँ एचआईभीको उच्च सङ्क्रमण, उनीहरू कामको रोजगारको सिलसिलामा भारत जान्छन्, केही समय बिताउँछन्, फर्काउँदाखेरि केही आर्थिक सम्पत्ति सँगसँगै एचआईभीको जीवाणु पनि लिएर आउँदो रहेछन्। अनि थाइनाबाईमा चाहिँ आफ्नो श्रीमतीमा सार्ने र श्रीमतीबाट जन्मिने बच्चाहरूमा पनि देखिएको, नेपालमा देखिएको यो एकदमै धेरै कामदार प्रवासी र उनीहरूको परिवारमा। र अर्को यौन व्यवसायमा संलग्न महिला तथा उनीहरूको ग्राहक, यो वर्ग आउनु पऱ्यो, किनभने असुरक्षित यौन सम्पर्कको अभ्यास धेरै हुने, धेरै हुँदाखेरि एकबाट अर्कोमा एचआईभी लगायत यो यौनजन्य सङ्क्रमण एकदम अधिक मात्रामा देखिने। र फेरि अर्को तथ्य के पनि हो भन्दा जुन व्यक्तिलाई यौनजन्य सङ्क्रमण हुन्छ त्यो व्यक्तिलाई अन्य व्यक्तिहरूभन्दा एचआईभी सर्न सक्ने जोखिम चाहिँ 10%ले एकदमै धेरै पनि हुन्छ। सामान्य व्यक्तिलाई भन्दा यौनजन्य सङ्क्रमण भएको व्यक्तिलाई चाहिँ एचआईभी सर्न सक्ने जोखिम 10%ले ज्यादा हुन्छ, धेरै हुन्छ। र अर्को पुरुष समलिङ्गी हो। पुरुष समलिङ्गी भनेको पुरुष पुरुषबिच शारीरिक सम्बन्ध राख्ने। अब यो आफैमा अपराध, अननेचुरल सेक्सुअल प्र्याक्टिस हो, किनभने मेलले चाहिँ गुदाघरमा चाहिँ सेक्सुअल अभ्यास गर्छ, जुन गुदाघरबाट चाहिँ त्यो फिमेलको महिलाहरूको योनिबाट निस्किने तरल पदार्थहरू निस्किँदैन, त्यसले गर्दा अलिक घस्राउन चाहिँ अलिक अप्ठ्यारो हुन्छ, घाउ हुनसक्छ, कोटिन सक्छ, घिस्रिन सक्छ, त्यसले रगत ब्लड टु ब्लड ट्रान्समिट हुनसक्छ। र अर्को भनेको सुइदर र लागु औषध प्रयोगकर्ता। यो वर्गहरू चाहिँ कस्तो भने सिरिन्ज एउटै व्यक्तिले प्रयोग गरेको सिरिन्ज अन्य व्यक्तिहरूले प्रयोग गर्न सक्ने जोखिम चाहिँ रहन्छ। र कुनै बेला यो सुइदर र लागु औषध प्रयोगकर्ताहरूमा चाहिँ केन्द्रीकृत एचआईभीको सङ्क्रमण रहेको थियो, कन्सन्ट्रेटेड एपिडेमिक भन्छ, यो नेपाल सरकारले चाहिँ निर्धारण गरेको कन्सन्ट्रेटेड एपिडेमिक भनेको चाहिँ कुनै एउटा वर्गमा 5% अथवा सोभन्दा ज्यादा एचआईभीको सङ्क्रमण छ भने त्यस्तो सङ्क्रमणलाई चाहिँ केन्द्रीकृत सङ्क्रमण भन्छ। र सो वर्ग चाहिँ एचआईभीको एकदमै उच्च जोखिममा रहेको र सो वर्गको लागि चाहिँ कुनै न कुनै कार्यक्रम तयार गर्ने र के भन्छ लागू गर्ने भनेर भन्छ। त्यसकारण यो सुइदर लागु औषध प्रयोगकर्ताहरूलाई क्षति न्यूनीकरण कार्यक्रम चाहिँ सञ्चालन गरिएको। अब यो तथ्याङ्क हेर्छौँ हामी, राष्ट्रिय एचआईभी तथा यौन रोग नियन्त्रण केन्द्र नेपाल सरकारको एउटा अभिन्न अङ्ग हो, एनसिएससी भन्छौँ हामी अङ्ग्रेजीमा चाहिँ। यो सर्व सङ्क्रामक रोगहरूको चाहिँ नेपाल सरकारको सबैभन्दा जवाफदेही जिम्मेवार अङ्ग चाहिँ यो नै हो, राष्ट्रिय एचआईभी तथा यौन रोग नियन्त्रण केन्द्र। काठमाडौँमा चाहिँ यसको केन्द्रीय कार्यालय चाहिँ। उसले गरेको सर्वेक्षणमा चाहिँ अनुमानित सुइदर लागु पदार्थहरूको सङ्ख्या जिल्ला, यो कास्की जिल्लामा चाहिँ कम्तीमा 27,226 जना हुनुपर्छ भने अधिकतम 27,226 जना हुनुपर्छ भन्ने छ कम्तीमा, र धेरैमा चाहिँ 34,735 जना हुनुपर्छ भनेर भनेको छ यो राष्ट्रिय स्तरमा चाहिँ। अब जिल्लाको हकमा चाहिँ कास्की जिल्लाको हकमा चाहिँ 2,494 जना थोरैमा हुनुपर्छ, धेरैमा 31,115 जना सुइदर लागु औषध प्रयोगकर्ता हुनुपर्छ भनेर। यो चाहिँ अनुमानित हो, ठ्याक्कै चाहिँ होइन। अब यो यसमा तलमाथि चाहिँ हुनसक्छ, तर यो डेटा पनि रिपोर्टेड, जुन रिपोर्टेड के भन्छ तपाईँको दर्ता भएको आधारमा प्रोजेक्सन गरिएको डाटा हो, तर भित्रभित्रै जाने हो भने चाहिँ योभन्दा धेरै हुनसक्छ, अनुमान हामीलाई चाहिँ त्यस्तो लाग्छ। अब यो आइबिबिएस सर्वे छ, अर्को इन्टिग्रेटेड बायो बिहेभियर सर्वे, यो पनि नेपाल सरकार र कुनै एकजना आइएनजिओको तपाईँको कोलाबोरेसनमा प्रत्येक 2-2 वर्षको अन्तरालमा चाहिँ यो सर्वेक्षण, यस्तो खालको सर्वेक्षण हुने गर्छ। यस्तो खालको सर्वेक्षणले के पनि देखाउँछ भन्दा 2003मा आइबिबिएस सर्वे गर्दा 100 जना इन्जेक्टिङ ड्रग युजरहरूमा चाहिँ एचआइभी परीक्षण गर्दा 22 जनामा देखिन्छ। त्यसै गरी त्यसको ठ्याक्कै 2 वर्षको अन्तर 2005मा चाहिँ गर्दाखेरि 21.70% लगभग हाराहारीमा चाहिँ एउटै छ। 7मा आएर घटेको देखिन्छ एकैचोटि, त्यसै गरी 9मा पनि घटेको छ, 11मा अलिकति बढेको देखिन्छ, फेरि 15मा चाहिँ स्वात्तै घटेको देखिन्छ, 17मा चाहिँ फेरि बढेको छ। र अहिले यो रिसेन्टली 2019को चाहिँ आएको छैन यो डाटा, नेपाल सरकारले पब्लिस गरिसकेको छैन। अब आधिकारिक रूपमा फर्मली जहिले चाहिँ पब्लिस हुन्छ फेरि त्यति बेला हामी त्यो डाटा चाहिँ राख्नेछौँ। त्यो डाटा चाहिँ अहिले नेपाल सरकारले चाहिँ पब्लिस गरिसकेको अवस्था चाहिँ छैन, किन गरेको छैन अब त्यो चाहिँ मलाई जानकारी छैन होइन। भनेको चाहिँ यो आइबिके सर्वेले के पनि देखाउँछ भन्दा यो की पपुलेसन भनेको लक्षित वर्गहरू भनेको अघि नै भने चारवटा कामदार, प्रवासी र उनीहरूको परिवार, यौन व्यवसायमा संलग्न महिला तथा उनीहरूको ग्राहक, पुरुष पुरुष बिच शारीरिक सम्बन्ध राख्ने समलिङ्गी र अर्को चाहिँ यो सुइदर लागू प्रयोगकर्ता। यो चारवटा वर्गहरूमा चाहिँ विगत 2007देखि नै नेपालमा नै देख्छ, तर वास्तवमा त्यसो चाहिँ होइन। धन्यवाद। यति नै छ। यहाँहरूको केही जिज्ञासा अझ थप छ भने चाहिँ हामी प्रश्न कोसिस गर्नेछौँ। डिएसपी सर के छ?
त्यो डिस्पोज त्यो रिटर्न ब्याक त्यति नै सङ्ख्यामा यहाँ गर्छ कि के हो त?
छैन सर, खासमा यस्तो छ
त्यसलाई चाहिँ अलिकति यसो गर्नुपर्ने हो कि होइन, किनभने हिजै
हो, एक्ज्याक्टली।
यो
हस्पिटलमा मलाई एउटा सिरिन्ज त्यो फार्मेसीमा चुरोट गएको रहेछ, यसलाई कहाँनिर डिस्पोज गर्ने, यसलाई सोधेर लगेर त्यहाँनिर गएर डिस्पोज गरेर आउनु भनेर हामीले यसलाई त्यो जलाएर कसरी डिस्पोज गर्दो रहेछ नि त। यति धेरै यहाँबाट जान्छ भन्ने त सम्झेको छैन, कहाँ कहाँ गर्छ यो बारेमा चाहिँ अलिकति त्यसलाई एउटा फेरि अर्को खतरा निम्ताउन सक्छ होइन, त्यसलाई कसरी गर्न सकिन्छ त्यो पनि
हो अनि यो यसमा हामी एकदम अवेर छौँ। हाम्रो कन्ट्र्याक्ट छ, एनुअल कन्ट्र्याक्ट छ यहाँ तपाईँको वेस्ट सर्भिस प्राइभेट लिमिटेडसँग। उहाँहरूले मासिक रूपमा चाहिँ हामीबाट सङ्कलित यो दूषित सिरिन्जहरू, एचआइभी प्रतिरोधक किट्सहरू लिएर जानुहुन्छ अनि उहाँहरूले सुरक्षित ढङ्गले डिस्पोज गर्नुहुन्छ त्यो चाहिँ।
गर्नुहुन्छ। ओके,
तर रह्यो कुरा चाहिँ कस्तो हो भन्दा हामीले जति सङ्ख्यामा वितरण गऱ्यौँ त्यति सङ्ख्यामा चाहिँ फिर्ता चाहिँ भएको अवस्था चाहिँ छैन।
त्यो रेकर्डै हेरेर अघिल्लोचोटि यति रहेछ, यो फिर्ता किन नल्याए भन्ने
दिनेलाई कति भन्ने रेकर्ड हुन्छ र?
त्यो चाहिँ रेकर्ड त हुन्छ होला नि।
प्रदान वितरण गरिएको त्यो त हुन्छ।
वितरण गरेको पनि हुन्छ, अनि ल्याएको पनि हुन्छ।
उहाँले यसरी निकालेर झ्याप्पै दिनु पऱ्यो
होइन, गनेर दिन्छ, पाँच भयो
सेवार्थीले माग्छन् अनि त्यसरी जम्मै रेकर्ड हुन्छ हामीसँग।
त्यो लिन आउने मान्छेको नामहरू पनि राखेको हुन्छ।
जम्मै
नाम फोन नम्बर सबै हुन्छ।
कति छन् त अहिले यसरी लाने?
हामीसँग एक महिनामा लगभग तपाईँको चाहिँ 1600देखि 1800 जनाको जान्छ महिनाभरिमा चाहिँ,
हामी घुम्नै जानु नपर्ने।
महिनाभरिमा चाहिँ जान्छ।
यहाँ आएर रेकर्ड हेर्छ, को कसले लाँदो रहेछ भनेर हेर्छ, त्यसलाई निगरानी गर्ने सकियो त होइन।
तर हामीसँग यस्तो छ देशको सर, यहाँ हामीसँग अभिलेखमा लेखाउने नाम चाहिँ सही हुन्छन् भन्ने हुँदैन। हाम्रो रिपोर्टिङ जहिले पनि कोडमा हुन्छ, साङ्केतिक भाषामा हुन्छ। अनि बेलामा यही कुरा पनि बेला बेलामा हामीसँग चाहिँ प्रहरी प्रशासनका प्रतिनिधिहरू आउनुहुन्छ, एउटा डेटा दिनुहोस् भनेर, उपलब्ध भएसम्म 3 पुस्ते डेटा दिनुहोस् भन्नुहुन्छ, जुन चाहिँ यो हाम्रो एथिक्सभन्दा बाहिरको कुरा हुन्छ, यो हामीले दिन नमिल्ने। हामीले एसपी सरलाई जानकारी गराएका छौँ। यो चाहिँ नितान्त नेपाल सरकारकै निर्देशन बमोजिम हामीले कुनै पनि सेवार्थीहरूको चाहिँ विवरण के भन्छ डिस्क्लोज गर्न चाहिँ
अनुसन्धानका लागि लिँदैन मिल्दैन भन्ने त कहीँ छैन होला नि,
त्यो भयो भने चाहिँ अफिसियली प्रोसेसले आयो भने त्यो चाहिँ मिल्यो,
त्यस्तो त छैन होला।
यो अहिले बाँडेको सुई चाहिँ अहिले भर्खर आएको रहेछ, नत्र योभन्दा पहिला त गृह मन्त्रालयबाटै, गृह मन्त्रालयको छापै हुन्थ्यो कि सुईको त्यो खोलको।
मैले बुझेँ, अनुसन्धानका लागि भन्ने कुरा त हो कि होइन।
त्यो त
तपाईँहरूले जसरी जो मान्छे आए पनि अब दिन थाल्नुभयो भने त यो त कामै भएन नि त होइन, त्यो पनि रहेछ भन्ने चाहिँ हो। तर हामीले चाहिँ अब अनुसन्धान पर्पजका लागि भनेर अफिसियली त्यो नै पत्र पठाउनु भयो भने त
त्यसरी
एक्ज्याक्टली, पाइयो।
पठाइहाल्नु।
त हामीले कोअपरेट गर्नु पऱ्यो नि त यहाँहरूलाई, त्यसरी।
त्यसो त गर्नु पऱ्यो। यो पनि नेपाल सरकारको लागि नै हो। तपाईँहरूले गर्न लाउनु भएको जुन कार्य छ त्यो पनि नेपाल सरकारकै लागि भएको हुनाले हामी त दुई हात खोलेर आउँछौँ, त्यसमा त केही पनि भएन।
तर हामीसँग कस्तो अवस्था छ साहब, बेला बेलामा चाहिँ प्रहरी प्रशासन केही व्यक्तिहरू चाहिँ आउनुहुन्छ कि यत्तिकै, अब उहाँहरूको के उद्देश्य हो हामीलाई थाहा छैन, तर उहाँले विवरण मागिरहनुहुन्छ कि
हो हो हो
त्यही हुन्छ, कुनै कल ब्याक दिन त्यसरी
हो यस्तो छ हो। अनि खासमा चाहिँ जसलाई चाहिँ यति अधिकतम यति सङ्ख्यामा वितरण गर्ने भन्ने चाहिँ उल्लेख छैन, के मात्र छ भने सेवार्थीको माग बमोजिम चाहिँ दिने भन्ने चाहिँ छ।
छैन है। ओके,
तर हामी यसमा अवेर छौँ, किनभने हामीले यताबाट चाहिँ वितरण गरेर गर्ने, उसले चाहिँ त्यो प्रयोग नगरिकन भण्डारण गरेर राख्नु पऱ्यो भने त्यो फेरि
भण्डारण गरेर राख्ने अथवा एक्सट्रिम युजर छ भने त त्यसलाई पनि फेरि होइन, अब कोही चाहिँ एकदमै अब ठिकै छ, एउटा नर्मल वेमा युज गरिरहेछ भने अघि त्यहाँ देखियो यो रो हो, समस्या होइन होइन।
हो।
अब कानुनले चाहिँ भन्छ, हामी त फेरि त्यो भन्दैनौँ,
हामी अब जे कानुन छ त्यो नै मान्छौँ। अहिले यहाँ जति सके तपाईँ हामी बसेर एकदम ठुलो सहमति गरे पनि बाहिर निस्किँदा कोही त्यस्तो खालको छ भने हामीलाई कानुनले समानै भन्छ। यद्यपि हामी युजरको मामलामा अलिकति उनै छौँ होइन, युजरको मामलामा अब युजरहरूलाई अब ऐनले नै भनेको छ यसरी छ भने हामी सुधार गृहहरूसँग सुधार केन्द्रसँग पठाउन सक्छौँ भनेको छ, हामी त्यो पनि गरेका छौँ।
हो
नभए जति भेटेको जति युजरलाई लगेर त राख्ने ठाउँ पनि हुँदैन होइन, हामी त्यो चाहिँ छौँ।
हो हो
तर यो गर्दै गर्दाखेरि एकदम कसैले चाहिँ एक्सट्रिमली लग्छ, उसैले सप्लाई गर्ने, फेरि भण्डारण गरेर सप्लाई गर्ने काम गर्छ, अथवा उसले त्यो लागु औषध पनि सप्लाई गर्ने काम गर्छ भने त्यो त सोसाइटीको लागि प्रब्लम त हो नि त। त्यही भएर यी कुराहरू अलिक मान्छेले एक्सट्रिमली लगेको छ भने उनीहरूलाई चाहिँ नोट डाउन गरेर के हो त भनेर चाहिँ हजुरहरूले पनि फलो गर्नुपर्छ।
हामी गर्छौँ सर। यो चाहिँ प्रत्येक महिना हामी चाहिँ के गर्छौँ भने प्रायः त्यो तोकिएको महिनामा सबभन्दा थोरै कसले लग्यो, सबभन्दा धेरै कसले लग्यो,
ओके,
हो
त्यो छनौट गरेर हामी स्तरगत सुपरिवेक्षण गरिरहेको
अलिकति अब 1500-1600मा नयाँको हो, यस्तो कुराहरू चाहिँ मोनिटर गर्नुभयो भने भोलि बिहान हामीसँग अब त्यो डाटा अनुसन्धानको लागि डेटा त फरक कुरा भइहाल्यो होइन। यो त समाजको लागि एक हिसाबले रोग पनि त समस्या नै हो नि त, कानुनले अपराधै भने पनि त समस्या त हो नि त होइन, रोग पनि समस्या हो। त्यो हुँदाखेरि यस्तो कुराहरू एउटा क्लस्टर गरेर विश्लेषण अझै अझै धेरै बढाउनु भयो भने।
छ सर। हामी त्यहाँ त्यो हटस्पट म्यापिङ भन्ने छ हामीसँग।
ए ओके,
हजुर।
यो हामी प्रत्येक 6-6 महिनाको अवधिमा चाहिँ यसलाई रिभ्यू गर्छौँ।
हजुर,
अनि त्यो नयाँ हटस्पटहरू हामीले आइडेन्टिफाई गरिसके पछाडि चाहिँ हाम्रो साथीहरू त्यहीँ मोबिलाइज हुनुहुन्छ। अनि त्यस पछाडि त्यो साथीहरूको हरेक व्यवहार, उसले चाहिँ दिनमा कति, हप्तामा कति, महिनामा कति इन्जेक्ट गर्छ, उसको फ्रिक्वेन्सी अफ इन्जेक्टिङ प्याटर्न के छ, उसको रिस्क बिहेभियर के छ, र उसको चाहिँ रिसेन्टली उसको ओभरडोज हुने खालको गतिविधि गरेछ गरेको छैन, र सँगसँगै उसले अब योबाट उम्किने कुनै उसको मेन्टली तयारी छ कि छैन, त्यो सबै कुराहरू चाहिँ हामी हाम्रो साथीहरूले 10 जना साथीहरू हुनुहुन्छ, उहाँहरूले प्रत्येक दिन मोबिलाइज हुँदाखेरि त्यो एसेसमेन्ट चाहिँ गरिरहेको हुन्छ। यसैको लागि हो हाम्रो 10 जना साथी। किनभने हामी आफै पनि भुक्तभोगी हो यो कुराको।
हो।
उसलाई तयार गर्दै जाँदा तयार गरेर जति बेला ऊ तयार हुन्छ उसलाई ठ्याक्क टिपेर पुर्याइहाल्छ मान्छे, तर यसले फेरि समय चाहिँ लिन्छ कि किनभने त्यो लागुऔषध प्रयोगकर्ताहरूको मुड कति बेला कसरी स्विङ हुन्छ त्यो ठ्याक्कै त्यो स्थिर पनि रहँदैन, स्विङ भइरहने अवस्था हुन्छ।
स्थिर गर्न।
अनि त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै हामीले चाहेको बेलामा उनीहरूलाई भन्दा नि उनीहरू तयार भएको अवस्थामा हामीले चाहिँ उनीहरूलाई क्याच गरेर पुऱ्याउनु पर्छ।
सर, यो जस्तो यो लागु औषध चाहिँ यो जस्तो सुई दिने भन्ने यो प्रतिरोधी सुई भयो होइन। अनि जस्तो यो पछिल्लो 1-2 वर्षमा तपाईँहरूले कति दिनुभयो भन्ने त्यस्तो डाटाहरू छ तपाईँहरूसँग?
हजुर हजुर,
यो डेटाहरू होला
यो डेटा त हामीले तपाईँको
अनि जस्तो कति मान्छेहरू पुनर्स्थापना भयो समुदायमा भन्ने कुरा महत्त्वपूर्ण कुरा हो नि है।
हो।
त्यो हिसाबले यो पनि डाटाहरू कतै राखिदिनु भयो भने यसले चाहिँ प्रमाण हुन्छ कि
छ सबै छ।
हो, भएकै कुरामा जोड्न मन लाग्यो।
कति है डेटाहरू आएन कि।
जस्तो हार्म रिडक्सन भनिन्छ, हार्म रिडक्सन भनिन्छ होइन, लागु पदार्थ प्रयोग गर्ने एउटा रोग हो होइन, यो मेन्टल हेल्थ सम्बन्धी रोग हो। मेन्टल हेल्थ इस्यु चाहिँ सम्बोधनै भएन जस्तो मलाई चाहिँ फिल हुन्छ कि कहिलेसम्म चाहिँ सुई मात्रै बाँडिराख्ने त नि होइन, मेन्टल हेल्थ इस्युको त्यहाँ कुरै भएन, काउन्सिलिङको कुरा हुनसक्छ।
र
अब लागु पदार्थ प्रयोग गर्दाखेरि सुरुमा स्टार्टिङमै कन्ट्याक्ट हुने पोइन्ट त यो हो नि त।
होइन, त्यो हामीले अहिले उस गर्न नसकेको जस्तो सुईद्वारा जति प्रयोग गर्दछ उनीहरूलाई सेकेन्ड स्टेज काम त डक्टर राजेन्द्र, उहाँ चाहिँ साइकेट्रिक हुनुहुन्छ होइन, उहाँले काउन्सिलिङ गरेर बल्ल ओएसटी के मौखिक प्रतिस्पर्धा उसमा पुऱ्याउनु क्या।
यहीँ
ऊ आफूले will देखाउँछ कि हामीले सजेस्ट गर्छौँ?
हामीले चाहिँ पुस गर्ने होइन, उसलाई भनिराख्ने हो। अब कसलाई प्रब्लम छोड्ने इच्छा छ भने हामीले अलिअलि अन्दाज त हुन्छ नि हाम्रो के अरे साथीहरूलाई, पहिला त्यही स्टेजबाट बुझ्यो हुनाले हो तिनीहरूलाई चाहिँ रेफर गरिदिनु डक्टर साहब।
उहाँले छ नि कस्तो राम्रो क्वेसन गर्नुभएको होइन। यो एउटा मेन्टल हेल्थ इस्यु हो।
एक्ज्याक्टली।
जति पनि लागु पदार्थ दुर्व्यसनी छन् यो बुझ्नुपर्ने कुरा के है, लागु पदार्थ दुर्व्यसनी जति पनि छन् नि उनीहरूको हामीले हेर्दाखेरि जहिले पनि, किनभने यो जेनेटिक, एउटा जेनेटिक भनेको बंशानुगत, बुवा आमा हजुरबा हो हरूमा चाहिँ त्यस्तो प्रकारको समस्या थियो भने एउटा बंशानुगत जान्छ हो। भनेपछि छोराहरूको एउटा भल्नरेबल ग्रुप भयो कि त्यसलाई हामीले जहिले पनि यो गर्नुपर्छ। जस्तै म एकदम जस्तै म जड्याएको छु भने मेरो छोराको जड्या हुने सम्भावना एकदम बढी हुन्छ, मोर देन 50% चान्सेस हुन्छ त्यसो।
ठिक छ। हजुर।
भनेपछि मैले के गर्नुपर्छ, बच्चा बच्चीको अगाडि रक्सी खानु भएन अथवा चाहिँ मैले रक्सी खान छोड्नु पऱ्यो।
रक्सीको चाहिँ गरेका गतिविधिहरू उसको अगाडि चाहिँ गरिदिनु भएन हो। यसले के हुन्छ त, त्यसले एक प्रकारको उसलाई हुन्छ नि बाबुन पनि मिल्छ। साथसाथै कस्तो हुन्छ, जेनेटिकलाई एउटा कस्तो हुन्छ, जेनेटिकलाई फेरि हामीले रोकेर पनि रोक्न सकिँदैन के। जस्तै हुन्छ नि, जस्तै अब डायबिटिज हामी देख्छौँ नि त, बुवा आमालाई डायबिटिज भएको छ भने छोरा छोरा डायबिटिज भएको धेरै देख्छौँ नि हामी, चिनी रोग होइन, जस्तै हाइपरटेन्सनहरू। त्यस्तै गरेर यो लागु पदार्थ दुर्व्यसनी कुनै पनि प्रकारको दुर्व्यसनी पनि के भन्छ, जस्तै वंशानुगतमा जान्छ भने अर्को के भन्छ, जस्तै हाम्रो के अरे मस्तिष्कमा भने विभिन्न प्रकारका रासायनिक तत्त्वहरू घटबड हुँदाखेरि मैले एउटा इक्जाम्पल दिन्छु। जस्तै कोही मान्छेले रक्सी खान्छ हो, लगभग हामी सबैले रक्सी खान्छौँ हो, कहिलेकाहीँ सबैले खाइन्छ नि त, खाइन्छ नि, तर हामी सबैजना त जड्या त भएन नि त, तर हामीसँग सँगै खाने कोही न कोही त जड्या छ नि त, हाम्रै साथीहरू छैन त। म साइकेट्रिस्ट भए पनि मेरो साथी जड्या साथी पनि छ होइन, जोसँग मैले चाहिँ सँगै खान्थेँ होइन, तर म जड्या भइनँ नि त। किनकि भनेपछि मेरो मस्तिष्कमा जुन ती रासायनिक तत्त्वहरूले त्यो रक्सीको मात्रालाई ब्यालेन्स गर्न सक्ने क्षमता मसँग छ हो। त्यस कारण के भयो त, मैले इन्टरप्ट गर्न सक्छु, मलाई यतिले पुग्छ, मैले योभन्दा बढी खानु हुँदैन, अनि भोलि बिहान उठेपछि मैले खानु हुँदैन भने मैले रोक्न सक्छु हो। त्यो उसले रोक्न सक्दैन। त्यो रोक्न नसक्ने कारणले के भयो त, उसलाई त्यसको लत लाग्छ, लत लाग्यो के भनेपछि यो समस्या भयो। यो सबै कुरा जस्तो उहाँले भनेको जस्तो यो मेन्टल हेल्थ इस्यु हो के, जस्तै हामीले यी कुराहरू एकदम ध्यान दिनुपर्ने कुराहरू हुन्। जस्तै अब यसमा धेरै कुरामा यो कुराहरू छुट्याइन्छ होइन, जस्तै अब यसमा त इस्यु नै जाँदैन। लागु पदार्थ दुर्व्यसनी भनेपछि हामीले खालि अब यो चाहिँ नराम्रो बानी हो, यो चाहिँ बदमास हो भन्ने मात्रै हामी त्यतातिर जान्छौँ होइन। अब कन्ट्रोल तपाईँको इरान हामीलाई थाहा छ नि, इरान एउटा यस्तो मुस्लिम कन्ट्री जहाँ चाहिँ यो लागु पदार्थ दुर्व्यसनी भनेको उनीहरूको क्राइम हो, त्यहाँ चाहिँ के अरे फाँसी नै हुने जस्तो हुन्छ त्यहाँ, र त्यहाँ सबभन्दा धेरै त्यहीँ छन्, अफगानिस्तानमा सबभन्दा धेरै त्यहीँ छ होइन।
वर्ल्डको सबभन्दा धेरै
भनेपछि के हो त, यो एउटा इस्यु हो क्या। जस्तै मेन्टल हेल्थ अवेरनेसहरू जति कम हुँदै जान्छ मान्छेहरूमा त्यति हुँदै जान्छ, जति हामी लुकेर छिपेर गर्छौँ त्यति त्यो बढ्दै जान्छ होइन। त्यसरी चाहिँ उ गर्ने हो कि। त्यस कारण यसलाई हामीले उहाँले भने जस्तै मेन्टल इस्युको चाहिँ एउटा त्यसलाई अवेरनेस त्यो प्रकारको चाहिँ गर्न एकदम जरुरी छ। जस्तै अघि भने जस्तै बुवा आमामा त्यस्तो समस्या छ भने बच्चाहरूलाई हामीले पहिले नै त्यो प्रकारकोहरू चाहिँ हामीले गर्न सक्छौँ होइन, पहिले नै हामीले उसलाई चाहिँ सिकाउन सक्छौँ, भन्न सक्छौँ, बुवा आमालाई हामीले सजेसनहरू दिन सक्छौँ। यो प्रकारको चाहिँ हामीले उयो गर्नु पऱ्यो होइन। त्यसरी
हो, यसैमा त्यो मेन्टल हेल्थको अहिले केन्द्रमा पनि खुब एकदम चर्चा चलिरहेको छ।
Thank you doctor sir.
मेरो जानकारीमा आएसम्ममा चाहिँ अहिले यो रिकभरिङ नेपाल त्यो केन्द्रमा चाहिँ अहिले यो मेन्टल हेल्थलाई अब कसरी एड्रेस गर्ने यो एचआरसँगै भन्ने चाहिँ अहिले खुब एकदमै चर्चामा छ। सम्भवतः कुनै प्रकारको कार्यक्रमहरू तय भएर आउँछ अब आउँदो दिनहरूमा चाहिँ।
मेन्टल हेल्थ इस्युलाई चर्चा नहुने होइन, सधैँ चर्चा हुन्छ, तर कार्यान्वयन हुँदैन, समस्या त्यहाँ हो नि त होइन।
Exactly.
चर्चा हुन्छ, सधैँ चर्चा हुन्छ, चर्चा नहुने ठाउँै हुँदैन होइन।
त्यही आउला भन्ने अपेक्षा
जस्तै अब कतिपय यो अब र्यालीहरूमा हामी जान्छौँ, अब त्यहाँ के के भइरहेको हुन्छ त्यहाँ पनि हामी जान्छौँ होइन, हरेक प्रोग्राममा चाहिँ हामी जान्छौँ गर्छौँ, भइरहेको हुन्छ नि त हुन्छ, तर कार्यान्वयन कहिले पनि हुँदैन हो। समस्या त्यो हो कि।
अब होला भन्ने दबाब चाहिँ एकदमै छ अहिले। यो मेन्टल हेल्थको कुराहरू चाहिँ एकदमै धेरै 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 अगाडिबाट उठेको यो चाहिँ, तर यसको ठ्याक्कै ठोस गतिविधिहरू चाहिँ नआइपुगेको हो। अब नेपाल सरकारले चाहिँ यसमा गर्नुपर्छ भन्ने चाहिँ विभिन्न अरू सेक्टरहरू त गरिसक्यो, जस्तो यो के भन्छ यो सुसाइड प्रिभेन्सनदेखि लिएर यताउतिको हकमा त नेपाल गभर्मेन्टले सुरुवात गरिसक्यो, लागू पनि गरिसक्यो। अब यो ड्रग एडिक्सनको हकमा पनि, ड्रग्स हकमा पनि केही न केही कार्यक्रमहरू चाहिँ भोलिको दिनमा चाहिँ तय हुँदैछ भन्ने चाहिँ जानकारीमा आयो, त्यो अनअफिसियली आएको। अब
अब तपाईँले अघि भन्नुभयो नि, स्लाइडमा पनि छैन, जस्तै लागु पदार्थ दुर्व्यसनीको एउटा मृत्युको कारण सुसाइड
हजुर हजुर।
एकदम लागु पदार्थ दुर्व्यसनीहरूको म्याक्सिमम् मृत्यु भनेको सुसाइड होइन।
त्यो के कारणले हुन्छ डाक्टर साहब?
अनि सुसाइड लागु पदार्थ भनेको जस्तै लागु पदार्थ नै एक प्रकारको समस्या हो नि, लागु पदार्थ दुर्व्यसनी हुने नै समस्या भयो कि होइन। जस्तै त्यसमा कस्तो हुन्छ, उनीहरू विभिन्न प्रकारका मानसिक समस्याहरू हुन्छन्, चिन्ता रोग हो, साइकोसिसहरू भयो, सिजोफ्रेनियाहरू भयो, जसमा चाहिँ भ्रमहरू सिर्जना हुन्छ। उनीहरूलाई नभएको कुराहरू देख्छन्, हामीले नदेखेको कुराहरू उनीहरूले देख्छ, हामीले नसुनेको कुराहरू उनीहरूले सुन्छ, उनीहरूलाई भ्रम भइरहेको हुन्छ, मलाई कसैले पिछा गरिरहेछ, मेरो कुरा काटिरहेछ, मलाई हानि गर्छन् होइन, मेरो बारेमा षड्यन्त्र गरिरहेछ हो भन्ने यस्तो प्रकारको चाहिँ उनीहरूमा धेरै भ्रमहरू सिर्जना हुन्छ होइन। अनि त्यसपछि उनीहरूलाई नैराश्यता बढी आउँछ, नरमाइलोपन होइन। अनि त्यसपछि चाहिँ मान्छेहरू चाहिँ सुसाइड गर्ने, अब धेरै जसो चाहिँ लागु पदार्थ दुर्व्यसनीहरू सुसाइडकोमा चाहिँ हुन्छ। त्यस कारण एकदमै अझै लागु पदार्थ दुर्व्यसनी छोडेर लागु पदार्थ दुर्व्यसनीहरू हुन्छ नि, जसले चाहिँ जबरजस्ती छुडाएर अथवा चाहिँ आफै इच्छाले पनि छोडेर केही समय औषधिहरू सेवन नगर्दाखेरि त्यस्ता साथीहरू चाहिँ लागु के अरे हामीले धेरै चाहिँ सुसाइड गरेको देख्छौँ। यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू एकदम।
त्यो विथड्रल पिरियडमा होइन डाक्टर साहब?
विड्रल भन्दा पनि विड्रल भइसकेपछि, त्यो जस्तै रिकभरी निको भइसकेपछि
भइसकेपछि।
निको भइसके पछाडि पनि सुसाइड गर्ने केस चाहिँ बढी छ।
हो, लागु पदार्थ दुर्व्यसनको निको भयो त, तर उसको अरू समस्या त निको भएको छैन नि त।
ए ए
त्यसलाई हामीले ध्यान दिनु पऱ्यो क्या। लागु पदार्थ दुर्व्यसनीपछि जुन उत्पन्न हुने मानसिक समस्या छ त्यसलाई हामीले ध्यान दिनु पऱ्यो। लागु पदार्थ छोड्दैमा उसले चाहिँ आज सुई हान्न छोडेर चाहिँ तपाईँको ब्राउन सुगर खान छोड्दैमा चाहिँ ऊ चाहिँ पूर्ण रूपमा स्वस्थ छ भन्न मिल्दैन मानसिक तवरले है। त्यो कुराहरूमा हामीले ध्यान दिनु पऱ्यो।
र अर्को सँगसँगै हामी चाहिँ अर्को सँगसँगै डाक्टर साहब यो बाहिर ओभरडोजको पनि छ कुराहरू, ओभरडोज गरेको चाहिँ केस
हो, एउटा
अब ओभरडोज यस्तो छ, ओभरडोज भनेको हरेक इन्डिभिजुअलमा फरक पर्ने कुराहरू हुन् होइन। जस्तै मलाई दुईवटा ट्याब्लेटले ओभरडोज गर्न सक्छ हो, अब अर्कोलाई छवटा ट्याब्लेटले पनि नगर्न सक्छ। भनेपछि यो आफूले कहिलेदेखि प्रयोग गर्न सुरु गरेको छ, कस्तो प्रकारको ड्रग्सहरू प्रयोग गर्न सुरु गरेको छ होइन, अनि त्यो ड्रगको प्रकार कस्तो भन्नेमा चाहिँ भर पर्छ। त्यस कारणले ओभरडोज भनेर अब यो लागु पदार्थ दुर्व्यसनी लागु पदार्थमा चाहिँ ओभरडोज भनेर ठ्याक्कै भन्न मिल्दैन। तर साधारण डोजको नर्मल डोजको 40 भन्दा बढी, बुझ्नुभयो नि, त्योभन्दा जस्तै 2 मिलिग्रामको कुनै एउटा ट्याब्लेट खान्थ्यो भने उसले चाहिँ 40 मिलिग्रामभन्दा बढी खायो भनेदेखि चाहिँ उसको मृत्यु हुने सम्भावना हुन्छ।
हजुर।
त्यसले यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ।
हजुर,
हुन्छ। अब लगभग हामी टुङ्गाउँतिर होइन
टुङ्गौँ, धन्यवाद
अब धेरै औपचारिकता नराखिकन आफ्नो भोइस चाहिँ आजको यो रोचक चाहिँ समाप्त भएको जानकारी
एकदम।
फेरि पनि सबैजनालाई नमस्कार।
नमस्कार।
आज जति पनि अतिथिहरू पाल्नु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ मेन आजको यो मिटिङको उद्देश्य चाहिँ तपाईँहरूलाई यसरी यो के अरे क्षति न्यूनीकरण चाहिँ यस्तो कार्यक्रम भन्नको लागि तपाईँहरूले कतिको बुझ्नुभयो, सायद बुझ्नुभयो होला। पुलिस साहबले त नबुझेको कुरा सोध्नु भयो, तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम चाहिँ समाप्त गर्न चाहन्छु।
Thank you.
हुन्छ।
स्वागत छ साथीहरूलाई। पक्कै पनि आज के कस्तो भयो भिडियोमा, के कस्तो कुराहरू समावेश गर्न सकियो, सो यो भिडियोमा मैले समावेश गर्ने प्रयास गरिरहेको चाहिँ छु। सो आज विशेष गरी कार्यालयमा केही कार्यक्रम थियो, त्यो कार्यक्रमको केही भिडियोहरू मैले जनचेतनासँग जोडिएको हुँदा त्यो भिडियोहरू चाहिँ मैले पक्कै पनि यहाँलाई पस्कने जमर्को गरेको छु र गरेको छु। सो मन पराइदिनुहुन्छ भन्ने मैले आशा लिएको पनि छु। सब्सक्राइब गर्नुभएको छैन भने एकदमै सब्सक्राइब गरिदिनु होला। अहिले एकदमै साथीहरूले मद्दत गरिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई हामी हृदयबाट धन्यवाद पनि दिन चाहन्छौँ। विशेष गरी सब्सक्राइब गरेर जो जसले सपोर्ट गरिराख्नु भएको छ यो दिनहरूमा, पक्कै पनि म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। अझ साथीहरूले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। यति भन्दै भोलि फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ म यहाँहरूबाट बिदा हुन चाहन्छु। वरपर ख्याल गर्नुहोला, विशेष गरी भन्न धन्दै भुलेको, वरपर ख्याल गर्नुहोला, ताला चुकुल चापी, विशेष गरी आफ्नो घरको र वृद्धहरूको लागि औषधि मूलो पानी अति नै आवश्यक हुने हुँदा एकदमै ख्याल गरी उहाँहरूलाई सेवा गरिदिनु अनुरोध गर्दै फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ म यहाँहरूबाट बिदा हुन चाहन्छु। जय नेपाल।